दर्शकवृन्द नमस्ते। नियमित बसाई कार्यक्रम 6 प्रश्नमा स्वागत छ। म निमा गाफले। जनताको प्रत्यक्ष दैनिक सरोकारसँग जोडिएको पछिल्लो समय एलपी ग्यास अत्यावश्यक चीज भइसकेको छ। तर कहिले नाकाबन्दी, कहिले अन्य समस्याका कारणले चुलोमा पुग्ने यी यस्ता खालका ग्यासले जनताले हैरान शास्ति बिहोर्नु परिरहेको पछिल्लो अवस्था हो। ग्यास उद्योगीले भारतबाट ग्यास ल्याउने कागजात प्रोडक्ट डेलिभरी अर्डर अर्थात् पीडीओ शुक्रबारदेखि लिएका छैनन्। विभिन्न माग राख्दै उद्योगीले पीडीओ उठाउन छोडेका छन्। यसले प्रत्यक्ष रूपमा के कस्तो असर पर्छ, किन जनतासँग प्रत्यक्ष सरोकार राख्ने यस्ता अत्यावश्यक चीजमा लापरवाही भइरहेका छन्, यी लगायतका विषयमा उत्तर खोज्नका लागि आज हामी कुराकानी गर्दैछौँ नेपाल एलपी ग्यास उद्योग संघका अध्यक्ष गोकुल भण्डारीसँग। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
कुरा मैले पीडीओबाटै गरेँ,
हजुर,
शुक्रबारदेखि लिएको छैन भनेर सूचना प्राप्त भइरहँदा किन, के कारणले गर्दाखेरि नलिएको हो?
अब यो भन्नुभन्दा अगाडि अलिकति यसको पृष्ठभूमि भन्न जरुरी छ जस्तो लाग्छ मलाई। यो प्रक्रिया पनि के हो भने जनताले चाहिँ एउटा जान्न पनि के जरुरी छ भने यसको प्रक्रिया के हो, कसरी ग्यास आउँछ भन्ने कुराको चाहिँ भन्न जरुरी छ जस्तो लाग्छ मलाई। हामी के गर्छौँ भने प्रडक्ट डेलिभरी अर्डर PDO खरिद गर्छौँ आयल निगमसँग र रकम जम्मा गरेर त्यो PDO लिएर भारतको विभिन्न रिफाइनरीबाट ग्यास हामी आफैले इम्पोर्ट गर्छौँ र त्यसलाई उपभोक्तासम्म पुर्याउने काम गर्छौँ। भनेपछि यो बिचमा किन यो स्थिति आयो भन्दा यो यसमा 2069 सालमा सरकारले एउटा कमिटी बनायो, यो ग्यास उद्योगहरूको र चाहिँ विक्रेताहरूको चाहिँ स्थिति के हो, उहाँहरूको चाहिँ खर्चको स्थिति के हो भनेर एउटा कमिटी बनायो। कमिटीले रिपोर्ट पनि पेस गर्यो। त्यो कमिटी प्रोफेसर डाक्टर पुष्कर बज्राचार्यको संयोजकत्वमा बनेको थियो र त्यो कमिटीले रिपोर्ट पेस गर्यो र आजसम्म पनि त्यो रिपोर्ट पूर्ण रूपमा कार्यान्वयन भएको स्थिति छैन। भनेपछि यो 6 वर्षको अन्तरालमा कति खर्चहरू वृद्धि भएका छन् र कति चाहिँ यो जुन सरकारले नै तलबहरू वृद्धि गरेका छ र यो यसको कारणले गर्दाखेरि डाइरेक्ट इफेक्ट यसमा ग्यास उद्योगहरूमा पनि पर्छ। र हामीले के भनिरहेछौँ भने यही क्रममा हामीले के गर्दै गयौँ भने अब हाम्रा मागहरू राख्दै गर्दाखेरि सरकारले 2-3 पटक चाहिँ कमिटी पनि बनायो, कमिटीको रिपोर्ट पनि आएको छैन। पछिल्लो चरणमा यो 6 महिना अगाडि एउटा चाहिँ कमिटी बन्यो कि उद्योगहरूको स्थिति के हो भनेर एउटा कमिटी बन्यो। त्यो कमिटी पहिला त मन्त्रीज्यूसँग कुराकानी हुँदाखेरि अथवा चाहिँ 15 दिनमा चाहिँ रिपोर्ट पेस गर्ने गरेर कमिटी बनाउने भन्ने थियो, तर त्यो अब त्यसमा के भयो, प्राविधिक रूपमा 45 दिनमा रिपोर्ट पेस गर्ने भनेर कमिटी बन्यो। त्यो कमिटीले 6 महिनासम्म नै रिपोर्ट पेस गरेन। भनेपछि यो फेरि अर्को के बुझ्न जरुरी छ भने यो ग्यास उद्योगहरूले अथवा विक्रेताहरूले यसको प्रक्रियाकै हिसाबमा कुराकानी गर्दाखेरि यसको खर्चहरू, हरेक खर्चहरू, यसको चाहिँ कस्ट प्राइस, सेलिङ प्राइसदेखि लिएर उद्योगको सञ्चालन खर्च, विक्रेताहरूको कमिसन सम्पूर्ण यो आयल निगमले नै तोक्छ। भनेपछि यो हामीले हाम्रो आफ्नो लागत बढ्दैमा यसको चाहिँ हामीले आफ्नो यसको प्रोडक्टको प्राइसिङ गर्न पाउँदैनौँ। भनेपछि यति सेन्सिटिभ विषयमा आजसम्म पनि 6 वर्षमा कति खर्चहरू वृद्धि भए यो यसलाई एड्रेस नभएको कारणले गर्दाखेरि हामी विभिन्न चरणमा बस्यौँ। यो यसको चाहिँ समाधान हुने स्थिति नदेखिसकेपछि चाहिँ हामीले यो विरोधको कार्यक्रम अन्तर्गतको यहाँले पिडिओको कुरा गर्नुभयो। पिडिओ हामी 17 गतेदेखि पिडिओ चाहिँ हामी आयल निगमबाट खरिद गरेको छैनौँ।
जस्तो 10 बुँदे माग राख्दै विरोध गरेको भन्ने कुराहरू गर्दै गर्दाखेरि विशेष गरेर गुनासोहरू चाहिँ नाफा वृद्धि त्यो लगायतका विषय नै केन्द्रित हो भनेर भनिँदै गर्दाखेरि कसरी जवाब दिनुहुन्छ?
यसो हेर्नुहोस्, अब यो नाफामा मात्र जोडियो भने चाहिँ त्यो त्यति जस्टिस हुन्छ जस्तो लाग्दैन। यसमा विभिन्न पक्षहरू छन्, जस्तै नेपाली बुलेटका कुरा छन्। राज्यले महसुस गर्यो नेपाली बुलेटको पनि विषय कि नेपाली बुलेट पनि आवश्यक छ। जस्तै डिजल पेट्रोलको ढुवानीको लागि नेपाली आफ्नै नेपाली नम्बर प्लेटका चाहिँ ट्याङ्करहरू छन्, लगभग लगभग 1800 जति चाहिँ ट्याङ्करहरू भारतमा गएर त्यसको ढुवानी गरिरहेको स्थिति छ। राज्यले महसुस गर्यो नेपाली बुलेट पनि चाहिँ नेपालीकै आवश्यक छ भन्ने हिसाबले चाहिँ महसुस गरेर उद्योगीहरूलाई त्यो खरिद गर्नका लागि सूचना जारी भयो र त्यसैमा चाहिँ 2/3 छुट पनि यो चाहिँ सरकारले नै चाहिँ त्यो महसुस गरेर 2/3 चाहिँ भन्सारमा छुट दिएर खरिद गर्नका लागि सूचना जारी भयो। उद्योगीहरूले सबैले पैसा पनि जम्मा गरे, निवेदन शुल्क दिएर जम्मा गरे र आज 2 वर्ष पुरा भइसकेको छ, गाडीहरू बनेर खडा छन् र त्यसको चाहिँ कार्यान्वयन भएको स्थिति छैन। विभिन्न विषयहरू छन्। अब अहिले जोडिँदाखेरि कमिसनका मात्रै कुराकानी गरिँदैछ, जस्तै 232 रुपियाँ कमिसन हुँदाखेरि पनि उद्योगीहरूलाई पुगेन भन्ने जहाँसम्मको चाहिँ कुराहरू आइरहेछन्। ती विषय चाहिँ के हो भने 232 रुपियाँलाई ब्रेकडाउन गर्न जरुरी छ। यो 6वटा कम्पोनेन्टमा ब्रेकडाउन हुन्छ 232 रुपियाँ है। जस्तै बाह्य ढुवानी भनेको जो विभिन्न भारतबाट रिफाइनरीबाट उद्योगसम्मको ढुवानी, त्यस उद्योगबाट डिलरसम्मको ढुवानी, त्यसपछि त्यसमा आएर चाहिँ अर्को टेक्निकल लस, प्राविधिक नोक्सानी, उद्योगको सञ्चालन खर्च, अपरेटिङ कस्ट हामी त्यसमा भन्छौँ, त्यस्तै उद्योगको मुनाफा र विक्रेताहरूको कमिसन, यी सबै गरेर 232 रुपियाँ हो। यसमा अब अलिकति जोड अहिले जुन हिसाबले चाहिँ कमिसनको विषय कुरा आइरहेछ, उद्योगमा चाहिँ कमिसन भन्ने विषय हुँदैन, उद्योगमा चाहिँ मुनाफा हुन्छ। त्यो मुनाफा पनि आयल निगमले नै तोक्ने हो, राज्यले नै तोक्ने हो।
जस्तो त्यसो हो भने त जस्तो 6 वर्ष अघिको कुरा गर्ने हो भने 16-17 हजार टन ग्यास बिक्री जुन हुने गर्थ्यो, अहिले त त्यो बढेर झन्डै होइन 40-42सम्म पुगिसकेको अवस्था छ भन्दाखेरि त सो त नाफालाई केन्द्रित मात्रै गर्दाखेरि त त्यति जायज पनि नहोला नि, त्यो त्यसैले नै नाफा गर्छ होला नि।
अब यसलाई के बुझ्न जरुरी छ भने यो कस्तो प्रकृतिको उद्योग हो भनेर बुझ्न जरुरी छ। अब उद्योग भनिसकेपछि पनि यो चाहिँ कुनै म्यानुफ्याक्चरिङ इन्डस्ट्री होइन कि यसमा चाहिँ प्रोडक्सन बढ्दाखेरि त्यसको कस्ट कम हुने, अथवा हामी हेर्छौँ नि विभिन्न जस्तै प्रोडक्टहरू छन् होइन, जस्तै अब चाउचाउको कुरा गर्नुहुन्छ भने हिजो गयो चाउचाउले कति प्रोडक्सन गर्थ्यो र आज कति गुणा बढी प्रोडक्सन गर्छ, त्यसो भए त रेट घट्नु पर्थ्यो नि त्यो चाउचाउको, किन बढ्छ त भनेपछि त्यो त अब म्यानुफ्याक्चरिङ इन्डस्ट्री भयो।
हजुर।
हाम्रो चाहिँ म्यानुफ्याक्चरिङ भने पनि यसमा चाहिँ त्यो म्यानुफ्याक्चरिङ चाहिँ होइन त ग्यास उद्योग त भनेपछि यसमा जुन लागत वृद्धि हुन्छ परिणाम बढ्दैमा चाहिँ त्यो लागत घट्ने भन्ने होइन, किनकि यसमा त जुन हिसाबले जस्तै तपाईँ 1800 टन, यदि तपाईँ 1900 टन चाहिँ 19,000 टन भन्नुभयो, 19,000 टन आउँथ्यो, अहिले चाहिँ 40,000 आउँछ भने 19,000 टन आउँदाखेरि जति कस्ट लाग्थ्यो 40,000 आउँदाखेरि त्यसैको अनुपातमा कस्ट लाग्छ। त्यसमा अरू चाहिँ त्यो फिक्स कस्ट खासै त्यति ठुलो हुँदैन, यसमा रेगुलर भनेको भेरिएबल कस्ट नै हो। त्यो हुनाले के भन्न चाहन्छु म भने त्यसपछि यो बिचमा 6 वर्षमा कति खर्च वृद्धि भएको छ नि त, दुईचोटि सरकारले तलब वृद्धि गरिसकेको छ, पछिल्लोचोटि आउँदाखेरि 40% भन्दा बढी तलब वृद्धि भइसक्यो। त्यसमा पनि कुरा गर्नुहुन्छ भने सोसल सेक्युरिटीको कुराहरू आएछन् भनेपछि राज्य यो हामीले यसमा प्रडक्टको रेट बढाउन सकिने भएन भनेपछि खर्च बढ्दै गयो, प्रडक्टको रेट बढेन। भनेपछि अब यो स्थितिमा आइपुग्नलाई धेरै विषयहरू छन्। हेर्नुहोस्, हामी धेरै कुराकानी गरेका छौँ, धेरै चाहिँ आयल निगमसँग यो विषयमा कुरा राखेका छौँ, तर उहाँहरू चाहिँ यो सुन्ने तयार हुनुहुन्न।
जस्तो प्रति सिलिन्डर अहिले 1400 रुपैयाँ पर्छ र यता समावेश हुने बित्तिकै, समावेशी गरिने बित्तिकै अर्कोतिर उपभोक्ता सोझै ढाड सेकिने अवस्था पनि आउँछ।
अब त्यो पनि विडम्बना के छ भने यो त्यसरी चाहिँ क्यालकुलेसन त्यसरी हुँदैन, किनभने हामीलाई दिने खर्च कमिसन जुन विक्रेताहरूको कमिसन र उद्योगको सञ्चालन खर्च दिँदाखेरि कस्ट चाहिँ बढ्ने हुँदैन। यसले इफेक्ट कहाँ गर्छ भने तपाईँको आयल निगमको प्रफिट एन्ड लस एकाउन्टमा गर्छ, तर यसले प्राइस बढ्ने भन्ने चाहिँ हुँदैन। किनभने आज तपाईँ कुरा गर्नुहुन्छ भने चाहिँ प्राय कस्ट बढ्ने कुरा गर्नुहुन्छ भने आजभन्दा 5 वर्ष अगाडि 36 अरब रुपियाँ चाहिँ आयल निगम लसमा थियो, त्यो लस आज कसरी कभर गर्यो त? भनेपछि यो जनताको हामी पनि अहिले कुरा गर्नुहुन्छ भने 6 वर्षको अन्तरालमा हामी कसरी चाहिँ टिक्दै आयौँ त भने विभिन्न चाहिँ अब राजनीतिक परिवर्तनका कुराहरू आए, त्यसपछि चाहिँ संविधान सभाको चुनावको कुरा आयो, अरू तीन तीनवटा चुनावको कुरा आयो। भनेपछि हामीले के सोच्यौँ भने हामी चाहिँ यो उद्योगी मात्रै होइन र यो देशको जिम्मेवार नागरिकको कारणले गर्दाखेरि पनि हो, र हामी यो बेला यो राजनीतिक परिवर्तन यो बेलामा हामीले हाम्रा चाहिँ नाफा नोक्सानका कुराहरूलाई चाहिँ उठाउनु हुँदैन भनेर हामी चाहिँ सपोर्ट गर्दै गयौँ राज्यलाई। तर आज आएर हामी के महसुस गऱ्यौँ भने यो स्थितिले चाहिँ अगाडि बढ्न सकिने भएन र हामीले हाम्रा कुराहरू सुनवाई भएनन्। चाहिँ 45 दिनको कमिटीले 6 महिना पनि रिपोर्ट पेस नगर्ने भनेपछि यसलाई चाहिँ जुन हिसाबको संवेदनशील यो वस्तु हो त्यसलाई चाहिँ त्यही हिसाबको संवेदनशीलतामा चाहिँ राज्य पक्षले सोच्दैन भन्ने हिसाबले यो स्थिति आयो।
जस्तो निगमले माग सम्बोधन गर्नलाई शुक्रबार जुन वार्ता समिति गठन गर्यो र उद्योगी वार्तामा बोलाए पनि नगएको भन्ने कुराहरू आयो, यो चाहिँ के कारणले गर्दाखेरि हो?
यस्तो हेर्नुहोस्, यो पनि भ्रम हो हेर्नुहोस्, किनभने हामीले दुई पटक चाहिँ माइन्युट गरेरै मिटिङमा बसिसकेका छौँ र हामी प्रत्येक दिन आयल निगममा छौँ, प्रत्येक दिन आयल निगममा कुराकानी भएको छ। तर के हो भने ठोस उहाँहरूको चाहिँ सोच के रह्यो भने यो जुन अहिलेको इस्युलाई एड्रेस गर्नुभन्दा पनि टाइम एक्सटेन्ड गर्ने भनेपछि चारवटा त कमिटी बनिसक्यो,
किन निगमले यस्तो गरिरहेको छ?
किन गरिरहेको छ त्यो त त्यसको जवाफ त अब सायद आयल निगमले नै दिन सक्ला, अब त्यसको जवाफ त मैले दिन सकिनँ। तर हामीले के भनिरहेको छौँ भने एउटा कमिटी बनाएको छ, कमिटी एउटा कमिटीमाथि अर्को कमिटी, अर्को कमिटीमाथि अर्को कमिटी, त्यसको रिपोर्ट आउँदैन भनेपछि कति चाहिँ गैर जिम्मेवारी तरिकाले चाहिँ प्रस्तुत भइरहेछ आयल निगम। उद्योगी सधैँभरि उद्योगी जिम्मेवार हुनुपर्ने, चाहिँ जनता जिम्मेवार हुनुपर्ने, राज्यप्रति राज्य जिम्मेवार हुनुपर्दैन। अब यसलाई अति आवश्यक वस्तु मानिन्छ, अति आवश्यक वस्तुको चाहिँ डेफिनेसन त उद्योगीलाई मात्रै त पक्कै होइन होला, राज्यलाई पनि त्यो हुनुपर्ने हो। भनेपछि हामी के भनेका छौँ भने यो स्थिति नहोस्, हामी उपभोक्ताप्रति चाहिँ पूर्ण जिम्मेवार छौँ। जसरी हिजोका उद्योगभन्दा आज उद्योगहरू धेरै चाहिँ अटोमाइजेसनमा गएका छन्, टेक्निकली पनि हामी धेरै यसमा इन्भेस्टमेन्ट गरिरहेछौँ। भनेपछि हामी जिम्मेवार बन्दै गर्दाखेरि राज्य पनि त्यही हिसाबले जिम्मेवार होस् भन्ने हाम्रो चाहना।
समस्या कहाँनिर हो त? संवेदनशील नहुने भनेर यहाँहरूले आरोप लगाइरहँदाखेरि उता फेरि उद्योगीहरू संवेदनशील छैनन् भनेर आरोप लगाइरहँदाखेरि आखिरमा पिल्सिने त जनता नै हुन् नि, होइन र?
हाम्रो चाहना चाहिँ त्यो पक्कै पनि होइन, किनकि हामी जनताप्रति एकदमै उत्तरदायी छौँ र उहाँहरूको चाहिँ जुन चाहिँ चुलोसँग जोडिएको चाहिँ विषयमा हामी एकदमै संवेदनशील छौँ, उद्योगीहरू संवेदनशील छन् र विक्रेताहरू पनि त्यसै नै संवेदनशील छन्। तर त्यो विषयलाई चाहिँ एड्रेस त्यही हिसाबले राज्यले पनि गरिदिनु पर्यो।
जस्तो स्वदेशी ग्यास बुलेट सञ्चालनको कुराहरू गर्दै उठाउँदै गर्दाखेरि जस्तो 2 वर्षदेखिको कुरा गर्नुभयो, जहाँ अनुदानका कुराहरू पनि छन्, तर भारतले स्वीकार नसकेको कुराहरू या यही नेपाली बुलेटभित्र छिर्छ भन्ने खालका उद्देश्यका कारणले गर्दाखेरि रोकेका कुराहरू, यी कुराहरू आइरहेका छन्। यी कुराहरूमा तपाईँहरू कतिको संवेदनशील हुनुपर्छ, कतिको कुरा उठाइराख्नु भएको छ?
अब हेर्नुहोस्, यो हाम्रो नियन्त्रणको विषय रहेन र हामीले हामीले त हाम्रा विषयहरू उठाइरहेको छौँ कि हाम्रो लगानी डुब्यो। हाम्रो लगानी डुब्नु भनेको चाहिँ अल्टिमेटली जनताकै लगानी डुब्नु हो, ब्याङ्कको लगानी डुब्नु हो। भनेपछि यो स्थितिमा हामी पुगिसकेका छौँ, यसलाई एड्रेस गरिदिनु पऱ्यो भनेर विभिन्न चरणमा हामीले कुरा उठाइरहेका छौँ, तर त्यसको चाहिँ अहिलेसम्म समाधान भएको छैन। भनेपछि के कारणले यो भयो भन्ने कुरा अब पोलिटिकली इस्यु हुनसक्छ, अरू कुनै चाहिँ कारण हुनसक्छ, तर त्यसको चाहिँ त्यो हाम्रो चाहिँ हातमा रहेन। भनेपछि यसमा चाहिँ त राज्य पक्ष नै संवेदनशील हुनुपर्छ र सम्बन्धित कुन कुन निकायमा कुराकानी गर्नुपर्ने हो, भारतीय पक्षसँग कुराकानी गर्नुपर्ने हो, कुन लेभलमा कुराकानी गर्नु पर्यो, त्यो उहाँहरूले गर्नु पर्यो।
अहिले त मुख्य मुद्दा भनेकै यो चाहिँ उठाउनु पर्ने हो जस्तो लाग्दैन र?
एकदमै हो। अब यसो अब मुद्दा त हामीले सबै मुद्दा हाम्रो चाहिँ बराबर चाहिँ त्यति नै महत्त्वको मुद्दा छ, तर अब यसलाई चाहिँ कसरी चाहिँ अगाडि बढाइदिने, जस्तै यहाँले भन्नुभयो नि नाफाको कुरा मात्रै गरिरहेछन् अथवा चाहिँ के अरे बैठक मिटिङमै आएनन्, वार्तामै आएनन् भन्ने हिसाबले जहाँसम्म चाहिँ यो मिडियामा आइरहेछ, त्यो चिजलाई के चिजलाई अगाडि बढाउने भन्ने कुरा त हाम्रो हातमा रहेन। त्यो हामीले चाहिँ सम्पूर्ण हाम्रा मागहरूलाई इक्वली नै हामीले त्यसलाई इम्पोर्टेन्स दिएर हाम्रो चाहिँ नाजायज मागहरू छन् भने टेबलमा बस्न हामी तयार छौँ त। क्यालकुलेसन गरौँ न त, कति 6 वर्षमा कति खर्च वृद्धि भयो त, इन्फ्लेसन हाम्रो देशको इन्फ्लेसनको रेट के हो त, 6 वर्षमा कति खर्च वृद्धि भएको छ, सबै क्यालकुलेसन त गर्नु पऱ्यो नि। मैले रेगुलर भन्ने के गरेको छु भने, जस्तै अब एउटा त्यो मैले के भन्ने गरेको छु भने, जस्तै किसान र एउटा चाहिँ गोरुको कहानी भन्ने गरेको छु कि चाहिँ जति खुवाउँदै जानुपर्ने स्थिति रह्यो, चाहिँ गोरुलाई जोतिरहेको छ, खुवाउँदै जानुपर्ने स्थिति, तर के भयो भने कम गर्दै गर्दै लग्यो उसले, किसानले चाहिँ आधाको दिए पनि त जोतिरहेको छ, नदिँदाखेरि पनि जोत्यो 2 दिनसम्म त, त्यसपछि त मऱ्यो। भनेपछि त्यो स्थितिमा चाहिँ उद्योगीहरू पुगिसकेको स्थिति छ र चाहिँ गोरु त चाहिँ अविवेकी थियो, उसले भन्न सकेन, तर हामी चाहिँ त्यो स्थितिमा पुगेका छौँ र हामीले हाम्रा विषयहरू चाहिँ यो स्थिति छ उद्योगको भनेर हामीले प्रश्न पारेका छौँ।
निगमले एउटा मूल्य तोक्छ, फेरि त्यही मूल्यको कुरामा क्यालकुलेसन हुन्छ, फेरि त्यसैमा आन्दोलन हुन्छ, त्यसैमा हडताल हुन्छ। अब त्यस्तै कुरा गर्ने हो भने त विभिन्न ऐनहरू बनेका छन्, विभिन्न नियमहरू बनेका छन्, बन्द हडताल गर्न नपाइने बनेका छन्। यी कुराहरू अगाडि आउँदै गर्दाखेरि यसलाई वार्ताको समाधानबाट लानुपर्ने अवस्थामा जस्तो रोक्नुपर्ने या यो जुन पिडिओ उठाउनै नमिल्ने यी कुराहरूले गर्दाखेरि त झन संवेदनशीलतालाई अलिक बढी नै फोकस हुन्छ जस्तो लाग्दैन?
अब त्यो भन्दै गर्दाखेरि चाहिँ यहाँले पनि के बुझ्नु जरुरी छ भने यो स्थितिमा उद्योगहरू किन आइपुग्यो, क्यालकुलेसन गर्नुहोस्, हेरौँ न कि यो 6 वर्षमा के के भयो त, कति कति खर्चहरू वृद्धि भएको छन्। अब अर्को अहिले मैले त्यसमा के जोड्न जरुरी छ भने जुन हामी नेपाल स्ट्यान्डर्ड एनएस पनि उद्योग चाहिँ ग्यास उद्योगहरूले लिनुपर्छ भनेर आयो, त्यसले गर्दाखेरि कति खर्चहरू वृद्धि भएको छ नि त। सेन्सिटिभिटी जुन सेन्सिटिभिटी चाहिँ पहिला पनि उद्योगहरू थिए, नभएका होइन, तर त्यसको कारणले गर्दाखेरि जस्तै तपाईँको चाहिँ ग्यासमा चाहिँ सिलिन्डरमा लाग्ने भल्भको कुरा गर्नुहुन्छ भने पहिला रिपेयर भएर युज हुन्थ्यो, त्यो 10, 12, 15 रुपियाँमा रिपेयर हुन्थ्यो, अहिले त्यसलाई चाहिँ रिपेयर गर्न पाइँदैन, रिप्लेस गर्नुपर्छ भन्ने हिसाबले आयो। भनेपछि त्यसको खर्च हिसाब गर्नुहुन्छ भने त्यो 10 गुणाभन्दा पनि बढी खर्च चाहिँ वृद्धि हुने स्थिति बन्छ। भने यी सबै कुराहरू गर्दाखेरि हामीले के भनिरहेछौँ भने यसलाई long term solution, permanent solution के हो त, हामीले पनि आन्दोलन गर्न नपरोस्, सरकारले पनि यसलाई चाहिँ एउटा सिस्टममा राखिदिउँ कि त्यो अटोमेसन। जस्तै तपाईँ अब यसमा मैले भन्दै गर्दाखेरि 232 रुपियाँको कुरा जहाँसम्म आयो, त्यसमा जुन मैले कम्पोनेन्टको कुरा गरेँ त्यसमा ढुवानीको कुरा छ, ढुवानीलाई त डिजलसँग जोडिन सकिन्छ नि, डिजल बढ्दाखेरि त ढुवानी बढ्ने, घट्दाखेरि घट्ने गर्न सकिन्छ। सञ्चालन खर्चको कुरा, उद्योगको सञ्चालन खर्चको कुरा गर्नुहुन्छ भने एक एक वर्षमा बसेर रिभाइज गर्न सकिन्छ। जस्तै कमिसनको कुरा चाहिँ विक्रेताहरूको कमिसनको कुरामा त्यसलाई पर्सेन्टेजमा तोकिदिन सकिन्छ। भनेपछि एउटा सिस्टम बनाउन त सकिन्छ नि, त्यो चाहिँ हामीले दिएका छौँ त्यसको चाहिँ उपायहरू। र अहिले जुन चाहिँ कमर्सियल र डोमेस्टिक प्राइसिङको कुरा आइरहेको छ त्यसमा हामी सपोर्ट गर्न तयार छौँ।
किनकि जसले चाहिँ कमर्सियलमा युज गरिरहेको छन् त्यसलाई सब्सिडी किन दिनु पर्यो गभर्मेन्टले? हामी त्यसमा हामीले त सरकारलाई सहयोग गर्न लागिरहेछौँ, हामीले हरेक अल्टरनेटिभ दिएका छौँ, सुझाव माग्नु भएको छ, हरेक सुझावहरू हामीले दिएका छौँ, तर कार्यान्वयन हुँदैन। भनेपछि अर्को विकल्प के रह्यो?
भनेपछि मुख्य दोषी यति बेला सरासर राज्य नै देखिरहेको छ र राज्य नै दोषी भएको भनेर कुरा
अब राज्य नै दोषी भन्नुभन्दा पनि यो यसो राज्यको अन्तर्गत रहेको जुन चाहिँ नेपाल आयल निगम छ, आयल निगमले यो विषयहरूलाई एड्रेस गर्नुपर्छ।
आयल निगम भनेको पनि त्यही अन्तर्गत भएको कारणले गर्दाखेरि।
र हामीले के भनेको छौँ भने यसलाई अटोमाइजेसनमा ल्याइदिनुहोस्। हामी त उद्योगी हौँ कि हामी त व्यवसाय गर्नुपर्ने छ कि हामी आन्दोलन गर्ने हाम्रो चाहिँ काम पनि होइन।
देशभरि कति खपत हुन्छ अहिलेको कन्टेस्टमा
अहिले कुरा गर्नुहुन्छ भने दिनमा लगभग 1 लाख सिलिन्डरको खपत छ नेपालभरि।
देशभरि?
हजुर,
र यो यसलाई फुलफिल गर्नका लागि जस्तो एक दुई दिनकै समस्याले कति कति हानि नोक्सानी हुन्छ भन्ने कुरा त हामी सहजै अनुमान गर्न सक्छौँ।
अब यो भन्दै गर्दाखेरि मैले अहिले पनि भने कि यो स्थितिमा किन आइपुग्यो त? जिम्मेवार त जिम्मेवार हुनुपर्ने पक्षहरू पनि जिम्मेवार हुनु पर्यो। ठिक छ, गलत उद्योगीहरू गलत छन्, जस्तै विक्रेताहरूले चाहिँ कालोबजारी गरेका छन् भने कारवाही गर्नुहोस्। म एज अ नेपाल एलपी ग्यास उद्योग सङ्घको अध्यक्षको हैसियतले म के भन्न चाहन्छु भने ती कारवाही गर्ने कुरामा सबभन्दा अगाडि म अगाडि बढ्छु।
गुनासोहरू त जस्तो पिडिओ नउठाउने कुरा उठेदेखि नै बजारमा ग्यास लुकाइएको छ भनेर पनि आइरहेको छ नि।
त्यसको अनुगमन त राज्यले गर्नु पर्यो र हामीसँग सहयोग मागियोस्, हामीसँगै चाहिँ राज्यसँग हिँड्न हामी तयार छौँ। कि गलत भएको कुराहरूमा गलत जहाँ हुन्छन् गलतलाई प्रश्रय दिने कुरामा हाम्रो पनि चाहिँ त्यसमा चाहिँ सपोर्ट रहँदैन कि गलत काम गर्न हुँदैन। तर गलत काम त उद्योगीले मात्रै अथवा विक्रेताले मात्रै गरेको स्थिति त रहेन नि त। भनेपछि गलत गर्ने अरू पक्षलाई चाहिँ के गर्ने त त्यसो?
भनेपछि कालोबजारी यदि भइरहेको छ भने रोक्नका लागि तपाईँहरू उत्तिकै संवेदनशील हुनुहुन्छ
एकदम एकदम संवेदनशील छ।
र यस्तो अवस्था आउन नदिनका लागिहरू तपाईँहरू संवेदनशील हुँदै गर्दाखेरि अब अन्तिममा जस्तो के भन्न चाहनुहुन्छ? वार्ता बोलाइएको छैन, वार्तामा बोलाइएको छ तर आएनन् भनेर एउटा पक्षले भनिरहेको छ, एउटा पक्ष वार्ता बोलाइए पनि हामीलाई त्यो अनुसारको भूमिका या दिइएको छैन या छैन भन्ने कुराहरू गरिरहँदाखेरि अन्ततः के बुझ्ने सर्वसाधारण जनताले?
अब यसो हेर्नुहोस्, अब यो विषयमा अब यसलाई त्यति धेरै चाहिँ फोकस गर्नु जरुरी छ जस्तो मलाई किन लाग्दैन। आज पनि वार्ता छ, हामी जाँदैछौँ, सचिवज्यूले पनि बोलाउनु भएको छ, आयल निगममा पनि चाहिँ उहाँहरूले बोलाउनु भएको छ, हामी जान्छौँ। किनकि समस्याको समाधान त हामी खोजिरहेछौँ कि हामी त चाहिँ अब यो स्थिति ल्याउनलाई त उद्योगी त हामी उद्योग गरेर बस्नुपर्ने मान्छे यस्तो कुरामा अल्झेर बस्ने त हाम्रो रहरै होइन। भनेपछि यसलाई सँगसँगै चाहिँ के बुझ्न जरुरी छ भने यो स्थिति आउनमा उद्योगीहरूभन्दा अहिलेको स्थितिमा कुरा गर्नुहुन्छ भने राज्य पक्ष, अब राज्य भनौँ भने म नेपाल आयल निगमलाई नै भन्छु। अब यसमा त किनकि पूर्ण रूपमा हामी उद्योगीहरूको नियमनकारी निकाय भनेको आयल निगम नै हो, त्यो भएर आयल निगम पूर्ण रूपमा जिम्मेवार छ। हामी के भन्छौँ भने यसलाई चाहिँ लङ टर्म सोल्युसनमा लिएर जाउँ। र अर्को विषय जस्तै उद्योगीहरू जसरी चाहिँ परिमार्जित हुँदैछन् समयअनुसार अथवा चाहिँ नयाँ टेक्नोलोजीहरू चाहिँ अब नेपाल वर्ल्डमा एडप्ट नयाँ आएको टेक्नोलोजीहरू चाहिँ नेपालको उद्योगीहरूले एडप्ट गरिरहेछन्। विक्रेताहरू आफै के भनिरहेछन् भने हामीलाई प्रमाणीकरण गरिदिनुहोस्, भेरिफिकेसन गरिदिनुहोस् कि ग्यास मात्रै बेच्नेहरूलाई चाहिँ एउटा भेरिफाइड गरिदिनुहोस् र हामी पनि अझै त्यो सुरक्षित पनि हुन चाहन्छौँ र अझै हामी जिम्मेवार पनि बन्न चाहन्छौँ भनेर चाहिँ विक्रेताहरूले पनि इस्युहरू उठाइराख्नु भएको छ उहाँहरूले। त्यो कुरा पनि एड्रेस हुँदैन। भनेपछि हामीलाई कन्ट्रोल गर्नुहोस्, हामी अझै जिम्मेवार बन्न चाहन्छौँ भन्दा पनि चाहिँ यो राज्यले गर्दैन भने अरू विषय त कुरै रह्यो।
हस्, कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, हामीले कुरा गर्यौं किन ग्यास उद्योगीले भारतबाट ग्यास ल्याउने कागजात प्रोडक्ट डेलिभरी अर्डर अर्थात् पिडिओ उठाइरहेका छैनन्, कारोबारमा नाफा बढाउनु पर्ने लगायत स्वदेशी ग्यास बुलेट सञ्चालन, त्यसै गरेर वितरकको कमिसन, यी लगायतका 10 बुँदे माग राख्दै उद्योगीहरूले यो पिडिओ नउठाइरहेको अवस्था हो र यसले गर्दाखेरि जनताको दैनिक सरोकारसँग जोडिने संवेदनशीलता जुन ग्यास एलपी ग्यास जुन छ यसले अझ अप्ठ्यारो स्थिति सिर्जना गर्छ कि भन्ने लगायतका कुरामा रहेर हामी चर्चा गरिरहेका थियौँ र यो विषयमा चर्चा गर्नका लागि हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो नेपाल एलपी ग्यास उद्योग संघका अध्यक्ष गोकुल भण्डारी। कार्यक्रम 6 प्रश्नको समय सकिएको छ, बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।